यो चाहिँ कोही हुन्छ नि, जब सुरु सुरुमा लेख्दै गर्दाखेरि कोही हुन्छ नि, "तँ लेख यार लेख, तैँले गर्न सक्छस्" भनेर भनिदिने कोही मान्छे हुन्छ नि, त्यो मान्छेको लागि आज अचानकै मैले कहिल्यै एप्रिसिएट गरेको छैन त्यो मान्छेलाई भन्ने सोचेँ कि मैले। हुएभर, फ्रेन्ड्स हुनसक्छ, क्लोज फ्रेन्ड, एनीबडी होइन, अब त्यो जे सोच्न मन लाग्यो सोचे भयो, मैले कसलाई लेखा मलाई थाहा छ, बट त्यो मान्छेको लागि चाहिँ मैले लेख्नुपर्छ है भन्ने माइन्डमा आयो अनि लेख्न सुरु गरेँ। एकचोटिमै राम्रै भयो जस्तो लाग्यो कि। यो चाहिँ कवि। मैले मलाई अन्नपूर्ण बेस क्याम्प देखिरहँदा तिमीले मलाई माछापुच्छ्रे, सगरमाथा, धौलागिरी देख्यौ। मैले फक्रिनै नपाउँदा तिमीले मलाई म फुलेर मगमग बसाएको थाहा पायौ। मैले कविता कोर्दै नकोर्दा पनि तिमीले मेरा शब्दलाई भोटो, इस्टकोट, दौरा सुरुवाल सिलाइदेऊ। अलिअलि लेख्न मात्र के थालेकी थिएँ, मेरा कवितालाई वर्षौँसम्म पुग्ने गरी लामा लामा बाउला भएका तिमीले सर्ट किनिदेऊ। मलाई तिमीले मैले चिन्दै नचिनेको, देख्दै नदेखेको, भेट्दै नभेटेको मलाई भेटाइदेऊ, देखाइदेऊ अनि मिलाइदेऊ। मैले भन्दा पहिले तिमीले मलाई पढिदेऊ। सरर सहजै नछुटाई प्रष्टले त्यो के अरे स्वस्थानी हुने त्यो पुस शुक्ल पूर्णिमामा बाले स्वस्थानी किताब सरर पढे जसरी। जेठको मसान्तमा परेको झरीले मुहान फुट्नै मात्र के लागेको थियो, तिमीले म खोलासरी बगेको सपना मेरै लागि सजाइदेऊ। मैले मन्दिरमा पाइला टेक्नु अघि नै, मैले मन्दिरमा पाइला टेक्नु अघि नै मन्दिर बाहिर बाहिर मेरो पैताला नबिजाउने एक जोर चप्पल तिमीले राखिदेऊ। मैले भगवान्सँग माग्न बिर्सेका या डराएका रहरहरूलाई तिमीले यसरी औँजुली थापेर मागिदेऊ। मलाई तिमीले म बनाइदेऊ। मलाई तिमीले मसँग भेटाइदेऊ। मसी सकिएको कलममा तिमीले रिफिल फेरिदेऊ। मैले आफूले आफूलाई म केही होइन, पँधेरीमा लागेको लेउ हुँ, भिरपाखामा त्यो सुसेली हुन्छ नि, भिरपाखाको सुसेली हुँ, चम्किएर झरेको तारा हुँ भनिरहँदा तिमीले मलाई जुन बनाइदेऊ, तिमीले मलाई फुल बनाइदेऊ, भिरपाखाको सुनौलो बिहानी बनाइदेऊ, त्यो पँधेरीको मिठो पानी सम्झी तामाको गाग्रीमा भरिदेऊ। मलाई तिमीले कवि बनाइदेऊ। मेरा कविताको सहारा बनिदेऊ, मेरा शब्दको तिमी सन्दुक बनिदेऊ। मैले म अन्नपूर्ण बेस क्याम्प देखिरहँदा तिमीले मलाई माछापुच्छ्रे, धौलागिरी, सगरमाथा देखिदेऊ। तिमीले मलाई म कोही होइन भनिरहँदा तिमीले मलाई कवि बनाइदेऊ। मलाई यो पोइम
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
चितवनको टाढीमा। उसले टाढीको त्यो जङ्गलमा मेरो दाहिने बसी बाँसुरी बजाउँदा मैले धुन बिर्सिए जस्तै भयो। बग्दा बग्दै गरेको सेती नदी एकछिन रोकिएर, सेती नदी कहाँ मिसिन्छ मलाई थाहा छैन, मैले कर्णाली भनेर लेख्दैछु अहिले। बग्दा बग्दै गरेको सेती नदी एकछिन रोकिएर कर्णालीसँग मिसिए जस्तै भयो। गुलाबले आफ्नै प्रेमी काँडालाई सम्बन्ध बिछोड गरेपछि अब म सयपत्री बन्छु भने जस्तै भयो। मुक्तिनाथलाई चिसो लाग्यो रे, मुक्तिनाथलाई चिसो लाग्यो रे, गर्मी चाहियो तराई झर्छु भन्दै पहाडका चुचुराहरूमा अल्झिए जस्तै भयो। म घाम उदाउँछ भन्थे, ऊ पृथ्वीमा घुमिरहन्छ डुलिरहन्छ भन्थ्यो। म घाम उदाउँछ भन्थे, ऊ पृथ्वीमा घुमिरहन्छ डुलिरहन्छ भन्थ्यो। उड्ने, उधाउने, अस्ताउने, डुल्ने घाम साउने झरीमा कालो बादलभित्र बिलाए जस्तै भयो। चिया मन नपर्ने उसले, चिया मन नपर्ने उसले कफीसँगै चुरोटको धुवाँ उडाए जस्तै भयो। परदेशबाट खाली हात आएका परदेशी, परदेशबाट खाली हात आएका परदेशी घरको आँगनी नटेकी फर्किए जस्तै भयो।
डुङ्गा खोज्न हिँडेका माझी दाई पौडिन नसकेर डुबे जस्तै भयो। उसले दाहिने आँखा झिम्काउँदा म पग्लिए जस्तो कस्तो कस्तो। उसले केही नभनी झपक्क झम्के साँझमा अँगालो हालेपछि खडेरीमा मूल पलाए जस्तै भयो। उसका दाँतका निलाम लुकाउन घाँटी वरिपरि बेरेको निलो गलबन्दी निसासिएर बाफिए जस्तै भयो। उसले टाढीको त्यो जङ्गलमा बाँसुरी बजाउँदा मैले धुन बिर्से जस्तै भयो। ओके।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।